शुभ सन्देश। अब आज हाम्रो भाषा दिवसको सेलिब्रेसन गर्ने दिन हो र पहिला पहिला हामीले भाषा दिवस एक दिन मनाउने चलन थियो, तर अब यो भाषा मान्यता पाउनु भनेको हाम्रो लागि ठुलो उपलब्धि हो। हाम्रो मान्छेहरूले आजसम्म कम्प्लिट रियलाइज गरेको जस्तो लाग्दैन मलाई। र हाम्रो अब रेस्पोन्सिबिलिटी बनिन्छ एउटा पर्वको रूपमा मनाउने र योपालि हाम्रो प्रयास थियो र राम्रोसँगले मनियो योपालि भाषा दिवस। यसलाई अझै हामीले अझै बृहत रूपमा लाँदै लानुपर्छ। भाषा मान्यता नपाउँदाखेरि विगतको दिनमा हाम्रो जातिले धेरै दुःख पाएको छ। अहिले जसले सङ्घर्ष गरेर हाम्रो भाषा आधिकारिक रूपमा भारत देशले मान्यता दियो र जसले सङ्घर्ष गर्यो, त्यो सङ्घर्ष एकदमै बौद्धिक सङ्घर्ष थियो, आन्दोलन बौद्धिक आन्दोलन थियो। जुन प्रकारले बौद्धिक आन्दोलनले हासिल भयो र त्यो पाइसकेपछि हामी अलिकति पाउनुभन्दा अगाडि चाहिँ धेरै एक्साइटेड हुन्छौँ र पाइसकेपछि त्यसको कदर अलिक कम्ती गर्छ। र मैले धेरैपल्ट रिक्वेस्ट गरेँ कि अब हाम्रो छेउमा हामीले आफ्नो भाषामा सबै कुरो साइनबोर्डहरू लेख्नु भनेर धेरैपल्ट रिक्वेस्ट गरेँ मैले। र अझै पनि त्यो पूर्ण रूपले इम्प्लिमेन्ट भएको छैन। हेर्नुहोस्, हाम्रो कतिले जातिको कुराहरू पुरा गर्छ, तर आफ्नै व्यवसाय सङ्गठनतिर आफ्नै पसलहरूतिर आफूले लेखेको हुँदैन, म पाउँछु। र म कसैलाई अब मेरो फोर्स चाहिँ म कसैलाई पनि गर्नु सक्दिनँ, हेर्नुहोस्, त्यो आदत पनि छैन। म रिक्वेस्ट मात्रै गर्छु। मैले अहिले इन्टरनेट चलाएको लेखिन्छ, हेर्नुहोस्, लेखिँदैन, लेखिन्छ, म सक्छु पनि चलाउनु, तर मलाई मेरो आइडियोलोजीले दिँदैन। आफ्नो खुसीले लेखेको चाहिँ अब त्यो चाहिँ सधैँभरि बस्छ नि त। तर अब मैले जबरजस्ती गरेँ भने त्यो लेखिन्छ, हटिन्छ। तर यो हाम्रोबाट यसलाई बिस्तारै बिस्तारै मान्छेले बुझ्नु बुझ्छ होला। अनि कुनै दिन अब हाम्रो जुन जिटिए क्षेत्रमा हामी गोर्खा भाषी बस्ने हाम्रो एउटा टिकटमा कुनै दिन सबैमा हाम्रो भाषामा पनि लेखेको हुनुपर्छ भन्ने म रिक्वेस्ट पनि गर्छु। अनि आशावादी पनि छु कि कुनै न कुनै दिन हामी यो मिसनमा हामी सक्सेस हुन्छौँ। हामी जबरजस्ती त गर्दैनौँ, रिक्वेस्टै गर्छु। र मान्छेले खुसीले लेख्यो भने सधैँभरि बस्छ। र हामीले हाम्रो भाषालाई कदर गर्नु सिक्नुपर्छ। जसले धेरै सङ्घर्ष गरेर भाषा ल्यायो, भाषा ल्याइसकेपछि यो भाषा पाउनु भनेको चाहिँ हामी देशको एउटा खाँटी नागरिक हो भन्ने एउटाले इङ्कित पनि गर्छ हेर्नु। र जसले पनि अब यो भाषा ल्याउनुमा विगतको दिनमा सङ्घर्ष गर्नुभयो र उहाँहरूको लिडरसिपमा यो भाषा हामीले पायौँ, उहाँहरूलाई आज हामीले सम्झिने दिन हो र उहाँहरूलाई पनि धेरै धेरै हामी आज भाषा दिवसको दिनमा शुभकामना दिन्छु। तपाईँहरूको खटाइले, तपाईँहरूको परिश्रमले, तपाईँहरूको बौद्धिक लडाइँले हाम्रो जातिले अब हाम्रो भाषाले मान्यता पाए र यसलाई अझै हामीले अब राम्रोसँगले इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो हाम्रो दायित्व हो र हामी दायित्वदेखि हामी चुक्दैनौँ, तर हामी बिस्तारो बिस्तारो गरेर यसलाई मान्छेलाई बुझाएर सम्झाएर राम्रो ढङ्गले हामी हाम्रो भाषामा प्रत्येक पहाडमा हाम्रो भाषा महत्त्वपूर्णसँगले यसको कुनै पनि सङ्गठनमा, चाहे अफिस होस्, व्यवसाय सङ्गठन होस्, हाम्रो भाषामा लेखेको एउटा बोर्ड बनेको त्यो ठुलो मेसेज हो।
Thank you दाजु।
नमस्कार, जय गोर्खा। सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनको तत्वावधानमा आयोजित 2 सप्ताहव्यापी भाषा मान्यता समारोहको आज समापन दिवस र आज दार्जिलिङ सब डिभिजनका हाम्रा नेपाली भाषी, भारतीय नेपाली भाषी गोर्खाहरूले 1992 सालमा जुन 20 अगस्तको दिन संसदमा नेपाली भाषाले बिल पास भएको थियो, यो बिललाई 31 अगस्त 1992 सालमा महामहिम राष्ट्रपतिले अनुमोदन गरेको थियो। यसैको उल्लासमा, यसैको हर्षमा आज दार्जिलिङका नेपाली भाषी गोर्खाहरूले एउटा विराट र्याली सम्पन्न गरेको छ। र हाम्रो भाषा साँच्चै नै हाम्रो आत्मामा बसेको भाषालाई हामीले अवहेलना गरिरहेका छौँ। उहिले नै हाम्रो बाजे बोजूले, हाम्रो पुर्खाहरूले नेपाली भाषाको एउटा रुख रोपेको थियो, जुन रुखमा 1992 सालमा चिचिला लागेको थियो। यो चिचिलालाई हामीले अङ्ग्रेजी बुमऱ्याङले हिर्काएर चाहिँ ठुट्याइ ठुट्या बनाइरहेको छौँ र अनि त्यो बुमऱ्याङ अहिले फेरि हामीपट्टि नै फर्किरहेको छ। र नेपाली भाषाको अधोगतिलाई मध्यनजर राखेर चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले यो 2 सप्ताहव्यापी कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम कार्यक्रममा मात्रै सीमित नरहेर चाहिँ सम्पूर्ण सचेत वर्ग, सम्पूर्ण गोर्खा जातिलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, आफ्नो तलाई माया गरेर, आफ्नो वनलाई माया गरेर चाहिँ भाषाको सम्वर्धन र संरक्षणमा चाहिँ यहाँहरू सम्पूर्णले चाहिँ विद्यार्थीवर्गलेदेखि लिएर शिक्षकहरूले आफ्नो आफ्नो स्कुलमा चाहिँ एउटा सचेतनामूलक कार्यक्रम गरिदिने विनम्र अपिल गर्न चाहन्छु।
हँ? यस्तो हल्लामा कसरी बोल्नु?
विशेष गरेर यो सप्ताहव्यापी नेपाली भाषाले मान्यता पाएको जुन अवसरमा हामीले आज यहाँ दार्जिलिङको जिजिएनएस स्थित यो पेट्रोल पम्पको छेउबाट एउटा शोभायात्रा, सांस्कृतिक शोभायात्रा निकालिरहेका छौँ र यो अघिबाटै यो तय भएको कुरा हो। र यो आजको यो जुन शोभायात्रा छ यहाँदेखि जिजिएनएसको अघिल्लो सडक बाटोबाट भएर हामी स्टेसनपट्टि लाग्नेछौँ। अनि त्यहाँबाट यो बिस्तारै बिस्तारो उकालो, यो जुन चाहिँ ट्राफिक छ, ट्राफिकदेखि उकालो हुँदै हामी क्यापिटल भएर त्यहाँदेखि चौरस्ता अनि चौरस्ताबाट भानुभवनमा पुग्नेछौँ। र यो सांस्कृतिक शोभायात्रा चाहिँ यसपालिको जुन हाम्रो छ, यसमा चाहिँ हामीले के भनेको छ भने नेपाली भाषा दिवस समारोह समितिको मात्रै एउटा यो फ्ल्याग्स या अथवा चिन्हमा चाहिँ हिँडाउने र सबै जात जाति या सङ्घ संस्थाहरू विभिन्न छ, उहाँहरूले आफ्नो यो नल्याएर एउटैमा हिँडिदिने हामीले अनुरोध गरेका छौँ। जसले गर्दा सम्पूर्ण नेपाली भाषी जो जो पनि नेपाली भाषा बोल्छन्, त्यो कुनै पनि जात जाति धर्म सम्प्रदाय या राजनीतिक दलको होस्, र उहाँहरू सबैलाई यस प्रकारले हामी निमन्त्रणा गरेका छौँ र अब केही क्षणमै सुरु पनि हुन्छ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।